नमस्कार, म यतिखेर चाइनाको ठुलो फार्म ड्रागन फ्रुट्स फार्ममा रहेको छु र यहाँ चाहिँ अलि फरक किसिमबाट लगाइने रहेछ। यो चाहिँ मल्चिङको विधि छ र पानीको सिस्टम छ यहाँ म देखिरहेको छु। अब यहाँ पनि यस्तो बर्नहरू त्यस्तो हुँदो रहेछ र यहाँ बिचमा यस्तो तारले बनाइएको छ, दुई ठाउँमा तार राखिएको छ र यसरी डबल लेनको बनाइएको छ। यो आफ्नो आफ्नो देशको आफ्नो आफ्नो तरिका हुन्छ र यहाँ चाहिँ यसरी लाइट पनि लगाइएको छ र यो चाहिँ अफ सिजनमा फल्नको लागि। र यो चाहिँ भेराइटी म अहिले सोध्दैछु। यो चाइनाको उसमा म अहिले आइरहेको छु र यसको फलहरू यस्तो छ। यसको वृक्षहरू पनि म परीक्षण गर्नेछु, वेट पनि परीक्षण गर्नेछु र चाइनामा कसरी खेती गरिन्छ भन्ने सन्दर्भमा यो छ। मल्चिङको बारेमा यो यस्तो यस्तो चाहिँ मल्च गरेको रहेछ। यो मन पऱ्यो मलाई, किनभने यो हामीलाई पनि साह्रै दुःख गरिदिन्छ। ल हेर्नुहोस्, यो यसरी भित्रसम्म देख्न सक्नुहुन्छ। म अहिले चाइनामा रहेको छु। र यो बत्तीको बारेमा अब यहाँ भाषाको असाध्यै समस्या छ। अब यसलाई कसरी बुझ्ने भन्ने कुरा आफ्नो ठाउँमा आउँछ। र उहाँ चाहिँ त्यो ओनर हो, यो फार्मको ओनर हो र उहाँ चाहिँ मेरो गाइड गरिरहनु भएको छ उहाँ बहिनीले। यो फार्म हो। Yes, okay. Which variety is this?
大红Yeah.
Tahong. And we pick a big size fruits and wait. Okay, big size.
Big size.
Yeah, I want to eat and it's I test it bricks.
OK，老板他想要 尝那种大的火龙果。
Big one.
可以，没问题的，我先拿个。
Yeah, no problem.
Big one.
要尝大的，然后
这就是我们的燕窝，给你们看，这是燕窝，刚刚
This is budding now.
This is another variety.
You which is this variety?
Inside is the white.
White.
Inside is white, and yeah, and
White. Oh no, I did not like white.
yeah. This one is not red.
Yeah, this white.
Yeah.
यो चाहिँ सेतो भेराइटी रहेछ। यस्तोरी माथि यसरी लगाइने रहेछ। ल हेर्नुहोस् त, चाइनामा यो प्रविधिबाट लगाइने। अब हाम्रो देशमा सेतो भनेपछि मन पराइँदैन, तर चाहिँ सेतो चाहिँ जहाँ चाहिँ मन पराउँछ, हाम्रो देशमा मात्रै मन पराइँदैन। ल हेर्नुहोस् त, यहाँ चाहिँ यो सेतो भेराइटी रहेछ र यो चाहिँ भेराइटी हाम्रो नेपालमा चाहिँ त्यति मन पराइँदैन। ल यो चाहिँ लगभग चाहिँ फुल चाहिँ पलोरा जस्तो रहेछ। यहाँ पनि यो समस्याहरू छ, यो वर्ल्ड वाइड नै समस्या हो। ल हेर्नुहोस् त, यो चाइनाको प्रविधि, खेती प्रविधि। बिचमा यो मल्चिङ यसरी गरिएको रहेछ र यो चाहिँ यसरी, यो हाइट चाहिँ धेरै छैन यसको। ल कति फिट होला, लगभग 5 फिट होला। र यसमा दुई ठाउँमा चाहिँ लगाइँदो रहेछ हाँगाहरू, यो तारहरू राखेर लगाइने रहेछ। यो चाहिँ मन पर्यो मलाई। यो अलिकति सस्तो पनि छ होला। यो विभिन्न देशको विभिन्न छ, हामीले विभिन्न देशबाट हेरिएको छ। माथि यसरी चाहिँ ऊ पनि लगाइएको छ, यो घामको लागि होला। अब भाषाको समस्या छ। हेर्नुहोस्, why this
啊？
why this
这个是什么？
为什么？对，为什么要放？
这个是遮阳
To cover the sun.
cover the sun?
Yeah.
啊，因为这个品种必须要有高低温的差异。
Because this variety, they need a low temperature.
这个是尼尔瓜 多 燕窝，所以说它有 遮阳。
Yeah.
你看到我来这么多花，看到了吗？
Temperature cannot be so high.
Yes. And this is white.
Yeah.
White.
They need a low temperature, so they use this to cover sun.
Low temperature. Yeah.
这是从国外尼尔
And why this is? Yes, please.
为什么要放灯？
Why this is
灯呢？灯一个是起到抑制的作用，补光抑制它，补光抑制 让它停止生长，然后在某个时间来花来大花。
Add the light for the plant.
我想要它什么时候来花，什么时候来花。
Because they need to control the time for it to grow.
flowering?
Yeah, for the flower.
For winter time.
Yeah.
How many days this on?
冬 天什么时候 这个 要开多少天？
Light on? How many days?
我们正常的话，这个补光开灯要在45天左右，然后呢，每天开6个小时，傍傍晚6点半开到晚上，看到12点半，开45天 以后，
Usually they turn on the light from 6 p.m. and then 多少个小时？
6 PM to
6个小时。
And then for 6 hours.
how many hour?
6 hours.
6 hour. 6 PM to 12 PM.
Yes. Begin from 6 p.m. and then 6 hours for 45 days.
45 days.
45天是吧？
45天以后停灯7天到15天就来大花。
And then after 45 days, it will have the flower.
Flower after 45 days.
Yeah.
This light is 45 days per day 6 hour.
Yeah.
यो चाहिँ यहाँ कसरी गर्ने रहेछ भने 45 दिनसम्म बालिने रहेछ र यहाँ 6 घन्टा मात्रै बालिने रहेछ यो लाइटहरू।
这个的生长周期是
अनि how many watt this type, this यो
从
有 多 少瓦？
चाहिँ यस्तो टाइप bulb हुन्छ
这 个是15瓦。
15.
15, यो 15 वाटको यस्तो बल्बहरू बनाइदिएको छ।
15. Yeah.
दिनको रातिको 6 PM to 12 PM only 6 hour,
Yeah. 6 hours and then need 45 days.
45 days. Okay, यो चाहिँ कस्तो रहेछ भन्दाखेरि 45 दिनसम्म बालिने तर 6 घन्टा बालिन्छ।
你们要多少公 分的这个要 多少株？
तर भियतनाममा चाहिँ
要200。
200株要40 公分是吗？
बेलुका 7 बजीदेखि 8 बजीदेखि बिहान 7 बजीसम्म बालेको पाएँ भने यहाँ
30公分消毒的
要要
चाहिँ फरक रहेछ। र यहाँको चाहिँ ल हेर्नुहोस् त, यो फरक रहेछ एकदम।
30厘米嘛，我 给 你看，你看到35、40都可以好。
tele system त tele system नै हो तर फरक रहेछ।
你去
र यो चाहिँ मतलब पिलर पनि how many feet this pillar
有多少个柱子？
啊，
height height
你们的高度、长度。
这个我们这个是等于说双排双层的，我们柱高是3.8米，埋底下是1米多。
哦，Okay. So the whole height is about 3 meter and underground is 1.8 meter.